यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता काठमाडौँ 6 का प्रतिनिधि सभाका उम्मेद्वार उद्धवराज भेटवाल हुनुहुन्छ। उद्धव भेटवालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म स्वागत गर्न चाहन्छु। नमस्कार
धेरै धेरै धन्यवाद। नमस्ते खेमजी।
उद्धवजी। यतिखेर देशभर लाखौं जनताले देश विदेशमा विभिन्न माध्यमबाट सुनिराख्नु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा युवा उम्मेद्वारको हिसाबले काठमाडौँ 6 मा प्रतिस्पर्धा गर्दै गर्दाखेरि तपाईँका मिसन, भिजन, एजेन्डाहरू के हुन्? किन काठमाडौँ 6 ले तपाईँलाई मतदान गर्ने?
पक्कै पनि काठमाडौँ क्षेत्र नम्बर 6 बाट म राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार हुँदै गर्दा आज जेनजी आन्दोलनको जगमा यो चुनाव भइराखेको छ। यो चुनाव कुनै आवधिक वा कुनै नियमित निर्वाचन होइन। नियमित निर्वाचन नभएका कारणले र एउटा आन्दोलनको जगमा सिर्जित परिस्थितिमा भइरहेको चुनाव भएका कारणले यस क्षेत्रको सर्वाधिक युवा उम्मेद्वार र आज को व्यवस्थाको वैकल्पिक विचार बोकेको राजनीतिक शक्तिको एउटा प्रतिनिधि भएका नाताले आज यस क्षेत्रको वैकल्पिक उम्मेद्वार पनि म हो र आजको वैकल्पिक विचार पनि राप्रपा हो। किनभने यदि आजको व्यवस्था वा आज जुन खालको सत्ता संरचना, जुन खालको राजनीतिक व्यवस्था सञ्चालन भइराखेको छ, त्यसले सिर्जना गरेको तीव्र निराशाबाट त यो नवयुवाले विद्रोह गरेको हो। यो त कुनै चाहिँ आवधिक निर्वाचन होइन, कुनै चाहिँ उनासी नभएको निर्वाचन।
तपाईँहरू कसरी वैकल्पिक हुन सक्नुहुन्छ भनेका तपाईँहरूको मागहरू, मुद्दाहरू होइन, हिन्दू राष्ट्र सहित राज संस्था पुनर्स्थापना गर्ने कुराहरू, एकपटक फ्याँकिएको संस्थालाई फेरि बिउत्याउने, फेरि ल्याउने कुराहरूले त जनताहरूमा तपाईँहरूप्रतिको जुन आशा छ नि, जेनजी विद्रोह पछाडि पनि त यत्रो अवसर हुँदाहुँदै पनि त पूर्व राजा आउनुपर्छ, गद्दीमा बस्नुपर्छ, कसैले भनेन नि त उद्धवजी।
एकचोटि फालेको फेरि आउने भन्ने चाहिँ तपाईँको फाकेको एजेन्डा हुँदैन कि बरु 2046 साल पछाडि बारम्बार फाकिएका राजनीतिक शक्तिहरू बारम्बार सत्तामा फर्किराखेका छन्, त्यो चाहिँ बरु आजको समयमा सान्दर्भिक छैन। तर आजको समयमा राजसंस्था सहितको प्रजातन्त्र नै
वंशीय प्रणाली त अब सन्दर्भ नहोला नि त होइन, जनताबाट इलेक्टेड भएर आउनु पर्ला।
आजको सन्दर्भमा गणतन्त्र सफल भएको भए, आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसले सिर्जना गरेका विभिन्न आर्थिक सामाजिक व्यवस्थाहरू सफल भएको हुन्थ्यो भने भदौ 24 गते र 23 गते नवयुवाहरू सडकमा फर्किन्थेनन्, उभिन्थेनन् र ती नवयुवाहरूले सडकबाट विद्रोहको आवाज बोल्नु भनेकै आजको व्यवस्था असफल हो। तर आज त्यस पछाडि पनि यही खरानीमाथि टेकेर आज पनि फेरि यही व्यवस्था ठिक भन्नेहरू, यही व्यवस्था राम्रो भन्नेहरू, राज संस्था चाहिँदैन भन्नेहरू, यही राजनीतिक दल बारम्बार एउटै असफल राजनीतिक दल बारम्बार आउनुपर्छ भन्ने वा आउने र बरु एकचोटि चाहिँ तपाईँको चाहिँ हाम्रो ऐतिहासिक सम्पदा, ऐतिहासिक एउटा चरित्र बोकेको संस्था चाहिँ एकचोटि भागिसकेपछि आउनु हुँदैन भन्ने कुरा आफैमा त्रुटिपूर्ण छ भने बरु आजका सत्ता संसदीय शक्ति भनिनेहरू ठुला राजनीतिक दलहरूको अब कुनै राजनीतिमा गुन्जाइस छैन। उनीहरूले चाहिँ आज जसरी उनीहरू फेरि निर्वाचनमा गएर फेरि सुनपानी छर्किएर ती चाहिँ 76 जनाको रगतको टाटाले चाहिँ टाटा परेको झन्डा लिएर चाहिँ तपाईँ आज जनताका माझमा गइराखेका छन्, उनीहरूको चाहिँ कुनै औचित्य छैन। बरु आजको दिनमा आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबै मान्ने एकातिर, राप्रपा राजासहितको प्रजातन्त्र, सनातन सिंहराज भएपछि
सम्भव छ यो देशमा राजा फर्किँदा? पूर्व राजाको सक्रियता बढ्या छ होइन, पहिलाको तुलनामा चार्मिङ पनि राम्रै देखिन्छ। यतिखेर राजा आउने भनिसके पछाडि सरकारले पनि होइन एकदम अलर्ट हुन्छ, सुरक्षा तदारुकता देखाउँछ। कहिलेसम्म राजगद्दीमा सिंहासन गर्छन् राजा ज्ञानेन्द्रले? त्यसो भए
हेर्नुहोस्, हामीले बारम्बार के भनेका हौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 2084 को चुनावलाई 2082 मा सार्न युवाहरूले आफ्नो बलिदानी दिएका होइनन्, ती आमाहरूले काख रित्याएका होइनन्। 2084 को चुनाव 2082 मा गर्ने मात्रै कुरा थिएन। यो धेरै ठुलो चाहिँ यहाँ धोकाधडी भएको छ, बेइमानी भएको छ, यसमा लामो बहसको विषय छ, यसमा बहस गरौँला। तर तथापि मैले भन्न खोजेको के हो भनेर भन्दा आजको दिनमा हरेक नेपाली नागरिकले यो नेपालको शक्ति सन्तुलन चाहिँ बिग्रिएको र नेपालको आत्मनिर्णय विदेशमा गएको कुरा धेरैले बुझिसकेका छन्। आजका दिनसम्म धेरै प्रश्न भइसकेका छन्। यो भन्नुको अर्थ के हो भने नेपालको स्थायी संस्था राष्ट्र संस्थालाई अभिभावकीय संस्थाका रूपमा राख्नुपर्छ भन्ने राप्रपाको दृष्टिकोण नै सही रहेछ नि त, त्यो आज देखियो नि त। त्यो भएको कारणले राप्रपाले भनेको राजा राप्रपाका लागि राजा लिएर आउन आएको होइन। राजा हामीले भनेको के हो भने यो एउटा देशको चाहिँ एउटा स्थायित्वको प्रतीक हो, यो संस्था हो, यो संस्थालाई चाहिँ हामीले स्पेस दिनुपर्दछ। यदि यो संस्थालाई भत्काउँदै गर्दा हाम्रो आत्मनिर्णय त आज दिल्ली र वासिङटनका दरबारमा गयो नि त। त्यो भएको कारणले यो कुरा हामीलाई स्वीकार्य छैन। राप्रपा यसका विपक्षमा छ। राप्रपाले कहिले पनि 2084 को चुनाव 2082 मा गर्ने विषय समस्याको समाधान होइन भनेको छ। तर यी राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूले जबरजस्ती चाहिँ तपाईँको नवयुवाको रगतको माग चाहिँ एउटा मध्यावधि चुनाव हो भन्ने भाष्य सिर्जना गरेर चाहे ती सिंहदरबार जलाउनेहरू हुन् वा सिंहदरबार जलाउन उद्धत गराउनेहरू वा सिंहदरबार जल्ने अवस्था बनाउनेहरू हुन्, यी सबै मिलेर युवाहरूको माग चाहिँ तपाईँको 2084 को चुनाव 2082 मा गर्ने हो भन्ने भाष्य सिर्जना गरेर जबरजस्ती चुनावमा गएको अवस्थामा मात्रै हामी एउटा राजनीतिक शक्ति भएका नाताले हामी चुनावबाट नभागेको हो।
तर आज चुनाव समस्याको समाधान होइन, आज नवीन समझदारी आजको समस्याको समाधान हो। राजादेखि राजनीतिक दलसम्म हटाउने व्यवस्था आजको नवीन समझदारी हो। त्यो भएको कारणले चुनाव अगाडि वा पछाडि नवीन समझदारी गर्नुको कुनै विकल्प छैन। यो देशका सबै शक्तिहरू मिल्नुको विकल्प छैन। एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई पाखा लगाउने गर्दा गर्दै हाम्रो आफ्नो स्वाधीनता, आत्मनिर्णय, हाम्रो चाहिँ सम्प्रभुता आज कमजोर भएर गएको अवस्था छ। त्यो भएको कारणले राप्रपा सदैव नवीन समझदारीको पक्षमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
उद्वव भेटवाल चाहिँ एउटा कुरा के बताउनुहोस् भने तपाईँ एउटा युवा उम्मेद्वार पनि हुनुहुन्छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेद्वार पनि बनाएको छ। तर एउटा समस्या के छ भने यतिखेर जनताहरू अब नयाँ नेपाल चाहन्छन् होइन, अब पुरानो ढडालाई पल्टाएर देशको विकास हुन सक्दैन होइन। आज विज्ञान र प्रविधिको युगमा देश अगाडि बढिसकेका छ, राजनीतिक संस्कार, लोकतान्त्रिक राजनैतिक संस्कारमा नागरिकहरू अभ्यस्त भइरहेका छन्। अब पूर्व राजाको एजेन्डा लिएर राप्रपा चुनावी मैदानमा होमिँदै गर्दाखेरि जनताले पत्याउने आधारहरू पनि त तपाईँहरूका प्रश्न हुनु पर्ला नि त। 1 2 3 कस्तो राज संस्था चाहिने यो देशमा होइन, अभिभावकीय भूमिका कस्तो रहनुपर्ने, यस यहाँको संविधान के हुने, यहाँको चाहिँ प्रणाली कस्तो रहने, यी यावत कुराहरूमा त क्लियर त हुनु पर्ला नि त होइन।
होइन, हामी क्लियर छौँ, हामी स्पष्ट छौँ, हामीले बुझाइराखेका छौँ। मैले उम्मेदवारका रूपमा पनि यस क्षेत्रमा सबै मतदाताहरूलाई के बुझाइराखेको छु भने यदि हामीले आज 2082 सालमा हुन गइरहेको आज चाहिँ जेनजी आन्दोलनको जगमा बनेको निर्वाचनमा फेरि त्यही काङ्ग्रेस, एमाले, माओवादी वा आजको गणतन्त्रकै चाहिँ भारी बोकेर हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भनेको कुनै चाहिँ तपाईँको परिवर्तन गर्नु होइन। कोही पनि भ्रममा पर्न जरुरी छैन। यदि जेनजी पुस्ताले चाहेको परिवर्तन गर्ने हो भने आजको व्यवस्थाको विकल्पमा उभिएको शक्तिलाई मत दिने हो। जहाँसम्म राप्रपाले बोकेको एजेन्डा छ त्यो त राजनीतिक रूपमा दृष्टिकोणका रूपमा हामीले के भनेको हो भने एउटा शासकीय स्वरूपको दृष्टिकोण, राजनीतिका सन्दर्भमा हाम्रो दृष्टिकोण चाहिँ के हो भने राजासहितको प्रजातन्त्र हुनुपर्छ हामीले भनेको हो। हामीले सनातन वैदिक हिन्दू राष्ट्र हाम्रो पहिचानका लागि हुनुपर्छ भनेको हो। हामीले सङ्घीयताको खारेजी हाम्रो देशको अखण्डतालाई दीर्घकालसम्म लैजानका निम्ति र देशलाई चाहिँ के हो भने आर्थिक रूपमा चाहिँ टाट पल्टाउने जुन आज प्रपञ्च भइरहेको छ त्यसको विरुद्धमा हामीले भनेको। यसबाहेक हामीले आर्थिक राजनैतिक रूपमा हामीले के भनेका छौँ, आर्थिक सामाजिक रूपमा भने निःशुल्क स्वास्थ्य शिक्षा, गुणस्तरीय स्वास्थ्य शिक्षा, सार्वजनिक यातायात, सामाजिक सुरक्षा लगायत जस्ता विषय निःशुल्क र गुणस्तरीय हुनुपर्दछ। तर आज शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउँछु भन्नेहरूले वर्षौँ वर्षदेखि शिक्षा र स्वास्थ्यको व्यापार गरे। तिनै मान्छेले जनतालाई गएर शिक्षा र स्वास्थ्य निःशुल्क गर्छु भने वा शिक्षा र स्वास्थ्यको पहुँच पुर्याउँछु भने, तर तिनै काङ्ग्रेस, एमाले, माओवादीका मान्छेले चाहिँ आज शिक्षा र स्वास्थ्यको व्यापार गरेर बिचौलियाको काम गरेर जनतालाई शोषण गरिराखेका छन्। हामीले उदारवादी अर्थतन्त्र मार्फत यही देशमा उद्योग धन्दा कल कारखानाको वृद्धि गर्ने र 40-50 हजारका लागि विदेशमा गएर चाहिँ तपाईँको खाडीमा जानु नपर्ने अवस्था बनाऊ भनेर भन्ने पार्टी राप्रपा मात्रै हो। त्यो भएको कारणले राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र उम्मेद्वारका रूपमा पनि यस क्षेत्रका सबै मतदाताले हेरेको कुरा के हो भने आजको विकल्पको विचार बोकेको पार्टी राप्रपा हो भने आज जेनजी आन्दोलनले खोजेको के हो भने पुराना पुस्तालाई राजनीतिबाट चाहिँ तपाईँको विस्थापित गरेर या पुराना पुस्ताले वा पुराना चाहिँ शैलीलाई विस्थापित गरेर नयाँ युवाहरू, नव युवाहरू राजनीतिमा हाबी हुनुपर्दछ भन्ने माग अनुसार जेनजी आन्दोलन भएको हो नि त। काठमाडौँ क्षेत्र नम्बर 6 को सन्दर्भमा पनि उद्धवराज भेटवाल आजको वैकल्पिक।
होइन, जेनजी आन्दोलनले राजा ल्याउनु पर्छ, राजा फर्काउनु पर्छ, राज संस्था फर्काउनु पर्छ त कतै पनि भनेन नि त भने। जेनजी आन्दोलनले त्यत्रो अवसर हुँदा हुँदै पनि राजा राज संस्था चाहिन्छ यो देशमा भनेर कसले भन्यो? भाद्र 23 र 24 गते भने कसैले राजा चाहिन्छ भनेर भनेनन् नि होइन।
हेर्नुहोस्, भदौ 23 र 24 गतेको आन्दोलन राजा फर्काउनका लागि भएको आन्दोलन हो मैले कहिले भनेको छु?
तर विषम परिस्थितिमा त राज संस्था चाहिन्छ भन्ने खालको आवाज त उठ्नुपर्ने थियो नि त, त्यो पनि आवाज थिएन नि त
राप्रपाले कहिले भनेको? राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्ने आन्दोलन वा त्यो माग देशभरि छ। तपाईँ सर्वेक्षण गर्नुहोस् न, मिडियाको मान्छेले, तपाईँ गाउँ गाउँमा जानुहोस् न। मैले त मेरा मतदाताहरू पाइराखेको छु।
होइन। केही थान मान्छेहरू उत्रिएर चाहिँ राज संस्था आउने होला र भने 62 63को आन्दोलन तपाईँले देख्नु भएको छ, लोकतन्त्र गणतन्त्र ल्याउनका निम्ति होइन।
62-63को आन्दोलन भनेको चाहिँ कुनै राज संस्था फाल्नका लागि भएको आन्दोलन थिएन। 62-63को आन्दोलनको चाहिँ तपाईँको बाढीमा चाहिँ जनताको ब्रेनवास गरेर जनतालाई चाहिँ सबै समस्याको कारण चाहिँ राज संस्था हो भन्ने भाष्य बनाइयो। तर आज 20 वर्ष भइसक्दा राज संस्था नभएका कारणले त देश त आज स्विजरल्यान्ड हुनु पर्थ्यो नि त। अरबौंको अरबको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो प्रति व्यक्ति आय बढ्न पर्थ्यो नि त, हाम्रो उद्योग धन्दा कल कारखाना बढ्न पर्थ्यो नि त, हाम्रो निराशा कम हुन पर्थ्यो नि त, हाम्रो युवा पलायन रोकिन पर्थ्यो नि त, हाम्रो आत्मनिर्णय शक्तिशाली हुन पर्थ्यो नि त, देश समृद्धितर्फ जान पर्थ्यो नि त। राजनीतिक रूपमा देश चाहिँ तपाईँको अस्थिर छ, आर्थिक रूपमा देश तन्नम भइसकेको छ, सामाजिक रूपमा देश विचलित अवस्थामा छ। अब यो अवस्थामा पनि तपाईँले राज संस्था चाहिँ लाई गाली गरेर कसैले आजको असफल व्यवस्था टिकाउनु खोज्छ भने त्यो कुनै त्रुटि कसैले पनि नगरून्। राप्रपाले फेरि के हो भने राजा ल्याएर चाहिँ आजको लोकतन्त्र हरण गरौँ भनेको होइन, प्रजातन्त्र हरण गरौँ भनेको होइन।
राप्रपाले भनेको के हो भने राज संस्था भनेको देशको एउटा ऐतिहासिक सम्पदा हो, सम्प्रभुताको एउटा प्रतीक हो, आत्मनिर्णयको एउटा प्रतीक हो। आज त्यो राज संस्था फालिसकेपछि नारायणहिटी दरबारमा भएको हाम्रो आत्मनिर्णय चाहिँ आज अपहरण भएर आज दिल्ली र वासिङटनका दरबारमा पुगेको छ। यो देशका कुनै पनि राष्ट्रवादीलाई यो कुरा स्वीकार्य हुनु हुँदैन र हामीलाई मलाई पनि त्यो कुरा चाहिँ मैले पनि त्यो प्रष्टका साथ मेरो निर्वाचन क्षेत्रमा मैले बारम्बार मान्छेहरूलाई भन्ने गरेको छु र कैयन मानिसहरूले के भनेका छन् भने यो देशमा चाहिँ राज संस्था अपरिहार्य एउटा संस्था हो भनेर भनेका छन्। अब आन्दोलन तपाईँको रहर आन्दोलनै हेर्न मन छ भने त्यो आन्दोलनको रहर पनि छिटै पुरा हुन्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
राज संस्था आउँछ होइन, राज संस्था फर्किन्छ होइन, ढिलो चाँडो अब यो देशमा राज संस्था फर्किन्छ होइन ढिलो चाँडो यो मुलुकमा।
नेपालमा राज संस्था सहितको प्रजातन्त्र नै नेपालको मौलिक व्यवस्था हो। राज संस्था सहितको प्रजातन्त्र नै नेपालको व्यवस्था।
तर कहिले फर्किन्छ उद्धवराज भेटवाल चाहिँ? तपाईँहरू निर्वाचनमा हुनुहुन्छ, तपाईँहरू कहिले बहुमत ल्याउने, कहिले राजा फर्काउने, कहिले चाहिँ नारायणहिटी पसाउने, गाह्रो छ क्या।
हेर्नुहोस्, हामी कुनै रक्तपातविहीन ढङ्गबाट सबैलाई सहमति गराएर राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। किनभने यहाँ रगत बगाएर, मान्छेहरूका आँसु बगाएर, आमाका काख रित्ताएर, छोराछोरीका चाहिँ तपाईँको सहारा रित्याएर ल्याएका व्यवस्थाहरूले आज देश खरानी बनायो। त्यो भएको कारणले हत्या, हिंसा, अराजकताबाट सिर्जना हुने कुनै पनि व्यवस्थाले मुलुकको समृद्धि गर्दैन, हित गर्दैन। राप्रपा कुनै हिंसाको पक्षमा छैन। राप्रपा बिना हिंसा सहमतिको बाटोबाट, त्यसै भएर त हामीले नवीन समझदारी भनेका छौँ। हामी त यो देशको राष्ट्रवादी पार्टी हो नि, हामीलाई माया लाग्छ नि यो देशको इतिहासको, धर्मको, कलाको, साहित्यको, सम्पदाको। तर यो देशको कला, साहित्य, सम्पदा, धर्म, संस्कृति, परम्परा नमान्नेहरूले आज यो देशलाई खरानी बनाएका हुन्। राप्रपाको यसमा कुनै दोष छैन। राप्रपालाई आज पनि राप्रपाले भनेको राजासहितको प्रजातन्त्रको मुद्दालाई कसैले खिचिक्युरी गर्छ। आज पनि राप्रपाले भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र, संघीयता खारेजी, शिक्षा स्वास्थ्य निशुल्क, दुई तहको सरकार, तपाईँको स्थानीय तह गैरदलीय लगायतका मुद्दा छन्। यी जनताका मुद्दा हुन्, यी जेनजीका मुद्दा हुन्। यो मुद्दाका निम्ति राप्रपा सदैव प्रष्ट ढङ्गले अगाडि बढ्छ।
काठमाडौँ 6 का जनतालाई र मतदातालाई के भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै काठमाडौँ 6 का नागरिकहरूलाई, मतदाताहरूलाई, जनताहरूलाई?
निर्वाचनबाट काठमाडौँ 6 का मतदातालाई म के भन्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 वा काठमाडौँ भनेको राजधानी हो। राजधानीका मतदाता भनेका सचेत छन्, चेतनशील छन्, गतिशील छन् र परिवर्तनशील छन्। उनीहरूले सदैव परिवर्तनलाई आत्मसात गरेका छन्। सदैव नयाँ मान्छेहरूलाई, नयाँ उम्मेद्वारलाई जो चाहिँ नयाँ विचार बोकेर आउँछ, जो चाहिँ एउटा दृढता र सङ्कल्प बोकेर आउँछ, त्यो उम्मेद्वारलाई सदैव अनुमोदन गर्ने यो काठमाडौँ हो। काठमाडौँ कुनै जडमा बाँच्दैन, कुनै राजनीतिक पुरातन भनिने ठुला भन्ने राजनीतिक दलका दामलाले यो राजनीति काठमाडौँ 6 बाँधिएको छैन। र काठमाडौँ 6ले अहिले मलाई क्षेत्र नम्बर 6 मा सर्वाधिक युवा उम्मेद्वार, सबभन्दा क्रियाशील र आजको व्यवस्थाको विकल्पमा उभिएको एउटा उम्मेद्वार भएका कारणले यस क्षेत्रमा मतदाताहरूले मलाई उत्साहजनक चाहिँ तपाईँको प्रतिक्रियाहरू दिइराख्नु भएको छ। र मलाई के कुरा निश्चित छ भने म यस क्षेत्रबाट मेरो विजय निश्चित छ। हामी एउटा नयाँ इतिहास काठमाडौँ क्षेत्र नम्बर 6 को भूमिमा हामी लेख्दैछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभाका उम्मेद्वार उद्वव भेटवाल।